नाटी छौँ। यहाँ कार्यक्रम पनि भइरहेको छ र यहाँ भिजिटरहरू घुम्न पनि आउनु हुँदैछ। अनि हामी यता जाँदैछौँ। के भन्नुहुँदैछ? माया धराने बेसार, विशेष माया धराने।
आफै गरेको र होइन, जेलादारीमा अब हामीले कतिजनालाई हामीले तलब दिएर राख्नुपर्छ र तलब दिनुपर्छ, भत्ता त्यतिकै बिनिँदैन। हाम्रो भनेको थोरै होइन, उद्योग हो, 15-20 मन हामीले पेल्नुपर्छ, त्यसमा हामीले जागिर दिनुपर्छ उनीहरूलाई पनि होइन। त्यही कारणले हाम्रो अब सबै हिसाब गर्दाखेरि हामीले पनि आफैले पेलेर त्यसरी बेच्दा हामी पनि सस्तै बेच्छौँ। हजुरहरूलाई विश्वास गरेर चलाइदिनु होला भन्नु चाहन्छु। धन्यवाद।
ए तपाईँ ढिलो आउनु भएन।
धन्यवाद हाम्रो चन्द्रकला याक्खाज्यूलाई। अब फेरि पनि आज हाम्रो प्रमोसन हो यो माया धराने बेसारको स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट स्पेसल यो आज हाम्रो प्रोग्राम पनि हो। र यसै गरी फेरि पनि छोटो माया धराने बेसारको बारेमा राखिदिनु हुनमा हाम्रो अग्रज नाना हिरा नानालाई म अनुरोध चाहन्छु। आदरणीय नाना,
ल हाम्रो आमाले अब यता अलिकति गरौँ है।
सम्पूर्ण उपस्थित यहाँ महानुभाव स्वतन्त्र दिदी बहिनी र यहाँ पाल्नुभएका मिडियाकर्मीहरूलाई र परमपिता हर्क साम्पाङज्यूलाई मेरो अभिवादन, हृदयदेखि नै अभिवादन छ।
माइक त अन भएन। ए
र यो बेसारको बारेमा एउटा असार र साउनमा झार खाएर बेसरी खाएर हगेर भैँसीले भततत हगेको बुको थाप्रा जस्तै अनुहार हुनेले के भन्यो भने नि, म यो भन्न चाहन्छु, हे 500 रुपियाँ पाउँछ किलोको, यता जे जस्तै भए तापनि हाम्रो नेपालमा उत्पादन गर्यो र कसले कुन माइका लालले गरेको थियो यो उत्पादन, कुन माइका लालले गरेको थियो यो उत्पादन यहाँ यो धरानमा र नेपालभरि सबै उद्योग कल कारखानाहरू सबै बेचेर खाएको थियो।
ओहो हो, सही हो। ओहो
र हाम्रो परमपिता हर्क साम्पाङज्यूले गर्नुभएको सबै पछाडिबाट खुट्टा तान्ने, खुट्टा तानेर लडाउनु खोज्ने मात्रै छ। यो खुट्टा नतान्नु होला। पहिले श्रमदान गरेको पैसा, श्रमदान भन्ने त बाहिर बाहिरकोले मात्रै गरेको छ र यहाँको धराने लोकलले चाहिँ पैसा लिएर गरेको छ। हामीले हाम्रो खाना खाएर हाम्रो नाना लाएर हाम्रो गाडी भाडा पिटेर हामी धरानको लागि, देशको लागि, हामीले एउटा इतिहासको लागि काम गरेको छ। र त्यो थाप्रिनीले देखाएको छ त हामीलाई के के खाँदैछ, कस्तो गर्दैछ। र त्यो नभन्नु मेरो यति अनुरोध गर्छु। र त्यो बेसारको कारखाना यस्तो गरेर उस्तो गरेर यस्तो गरेर यस्तो गरो, यति 500 रुपियाँ किलो अरूले बेच्यो, उसले चाहिँ किन चाहिँ 500 रुपियाँ किलो बेचेर बेचिन यहाँ आएर उसको नाम राखेर, उसको मेरो हर्क साम्पाङको नाम राखेर यहाँ फोटो राखेर र उसले कारखाना खोलेर उसले त्यस्तो उद्योग खोलेर उसको नाम राख्नु, उसको जान्छ नाम राख्नु, कसको टाउको दुख्ने त्यसमा? हाम्रो टाउको दुख्दैन।
सही हो,
उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्ट्री कहाँ लग्यो, गोर्खाली टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो परमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मी पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई राम्रो कामलाई सेबास दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेसा यतिमा पाउने उति त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ, आएर हेर्नु यहाँ कति विकास भइरहेछ, के गरिरहेछ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हुँ म। र सबैलाई मेरो हृदयदेखि नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रेहरूले चाहिँ त्यसो नभनोस् है।
सही हो, सही हो, सही हो। आमाको कडा भनाइ एकदम सही भन्नुभयो आमाले।
एकछिन मिडियाकर्मी साथीहरू एकछिन सम्पूर्ण उपस्थित हाम्रो चेलीबेटीलाई के भन्न चाहन्छ भने आज हाम्रो प्रमोसनमा चाहिँ बेसारको बारेमा सबैलाई लानु कस्तो छ त्यस्तो छ भने भनिदिनुहोस्। यो रिगार्डिङ मेयर साहबको मेसेजलाई कन्भे गरेको। It's okay. अब फेरि अगाडि बढ्नेछौँ। फेरि पनि माया धराने बेसारको आज प्रमोसन परेडमा छौँ। अब फेरि पनि हाम्रो यो माया धराने बेसार को बारेमा कति राम्रो के छ सम्पूर्ण देश विदेशमा मेसेज दिनको लागि स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसार उद्योगका सञ्चालक समिति हाम्रो अमृता म्यामलाई पनि दुई शब्द राख्दै हार्दिक गर्न चाहन्छु।
ल।
यहाँ उपस्थिति सबैजनालाई नमस्ते। कसैलाई मैले सम्बोधन गर्न सकिनँ, सरी, समय पनि छोटो छ। सो हाम्रो माया धराने बेसार सबैको भान्सा किचनमा नभई नहुने एउटा यस्तो खानेकुरा हो कि तपाईँहरू सबैजनालाई थाहा छ। सो यो बेसार चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यो हामीले नेपालमा मात्र होइन, हाम्रो नेसनलदेखि इन्टरनेसनलसम्म पनि गइसकेको छ। सो सबैजनालाई यो भन्न चाहन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु। र एउटा कुरा चाहिँ हामी आउटलेट, हाम्रो आउटलेट नजिकै छ क्याम्पको, क्याम्पदेखि चाहिँ धेरैजना नर्सहरू र डक्टरहरू आएर लानुभएको छ। र त्यो चाहिँ किन भन्दाखेरि बेसार भनेको एउटा एन्टिबायोटिकको रूपमा पनि लिएको छ, जो चाहिँ हामीले पहिला योभन्दा कति वर्ष अगाडि कोरोनाको समयमा पनि हामीले त्यही खाएर बाँचेको हो भन्ने पनि सबैजनालाई जानकारी छ। यसरी नै सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसारका सञ्चालक समितिका सदस्य हाम्रो अमृता म्यामलाई। अब पनि फेरि पनि आज प्रमोसन परेर सबैले बोल्नुपर्छ। त्यसै गरी फेरि पनि म स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो चेली सिमरन लिम्बुज्यूलाई पनि दुई शब्द राख्दैन हार्दिक गर्न चाहन्छु।
मेरो नमस्कार, म सिमरन लिम्बू, म धरानबाट। अनि अब हाम्रो यो नेपालमै उत्पादन भइराखेको छ, नेपालमै उत्पादन भइरहेछ हाम्रो बेसार माया नेपालमै उत्पादन भइरहेछ। यो सबैले हाम्रो नयाँ उत्पादन भएको चाहिँ धरान माया बेसार उयोलाई सबैले साथ सपोर्ट गरिदिनु होला। ठाउँ ठाउँमा आफ्नो कहाँ कहाँ हुन्छ गाउँहरूमा विदेशतिर पनि सपोर्ट गरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
एकदमै राम्रो।
कोषाध्यक्ष कमला राई नानालाई पनि केही दुई शब्द राखिदिनु म हार्दिक गर्न चाहन्छु। कमला नाना कोषाध्यक्षज्यू
हजुर, तथा सम्पूर्णमा मेरो नमस्कार। नमस्कार। अब यो चाहिँ हाम्रो लोकतन्त्र पछिको पहिलो उद्योग भन्दा नि पहिलो उद्योग हो। यो हाम्रो धरानमा भएको छ, हाम्रो मेयर साहबको परिकल्पनामा। यसलाई चाहिँ हामी सबैले प्रयोग गरौँ र सबैले सपोर्ट गरौँ, यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
एकदमै जस सबैजनाले आफ्नो भनाइ राखिराख्नु भएको छ यहाँ।
हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका कोषाध्यक्ष कमला नानालाई।
सो हाम्रो दिदीबहिनीज्यूहरूले र माया धराने बेसारलाई सबैले माया गरिदिनु होला र जति माया गरिदिनु भएको छ अझै धेरै माया गर्नुहोला र सबैले किनेर साथ दिनुहोला।
यसो फेरि पनि म केही प्रमोसन परेडको लागि बोल्नका लागि हाम्रो आदरणीय दिदी सुनिता बडामा नानालाई पनि म हार्दिक चाहन्छु।
एकमुष्ट है मेरो सेवा नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ हामी यो माया धराने बेसारको अब हामी यसको प्रचार प्रसार त हामीले गरिरहनु पर्दैन नै जस्तो लाग्छ, किनभने अहिले देश विदेशदेखि लिएर हरेक हरेक ठाउँमा है अब टिकटकदेखि लिएर सबै कुरामा धेरै अब यसको प्रचार प्रसार भइसकेको छ र बिक्री पनि भइरहेको छ। र अझ पनि तपाईँहरूले यो चाहिँ अर्ग्यानिक बेसारलाई अझै माया गरिदिनु होला है भन्न पनि चाहन्छौँ। तर अब अझै यसरी नै यो यस पहिलेकै जस्तो रफ्तारमा बिक्री भयो भने चाहिँ अबको हाम्रो कारखानाले पनि नभ्याउला जस्तो पनि छ है। त्यही भएर पनि अहिले कति देखिन्छ क्या टिकटकदेखि लिएर फेसबुकमा पुरानो बेसारहरू सबै पोखाएर पोखाएर माया धराने बेसार मात्रै गइरहेको छ प्रत्येक घरमा है। अझै सबै प्रत्येक घरले चाहिँ एउटा एक पोका आधी केजीको बेसार किनेर सबैले सहयोग गरिदिनु होला। अब हाम्रो नभई नहुने चिज पनि हो बेसार, र सबैभन्दा फेरि खारो पनि बेसार नै हो जस्तो लाग्छ क्या नुनहरू भन्दा पनि।
ओहो,
त्यही भएर यो अर्ग्यानिक हाम्रो माया धराने बेसारलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, सेवा।
एकदमै
धन्यवाद हाम्रो सुनिता बडावा नानालाई।
राम्रो भनाइ राख्नुभयो हाम्रो सुनिता दिदीज्यूले।
अब फेरि पनि म केही दुई शब्द राखिदिनको लागि नै म अनुरोध गर्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हाम्रो पञ्चमाया तामाङज्यूलाई आज गर्न चाहन्छु। आदरणीय नाना,
कता हुनुहुन्छ? यता।
धन्यवाद। मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा बस्छु। आज हाम्रो माया धराने बेसारको लागि चाहिँ यसो सबै दिदीबहिनीज्यूहरू भेला हुनुभएको छ, पत्रकारज्यूहरू, नगर प्रमुखज्यूले चाहिँ राख्नुभएको हुनुहुन्छ यो कार्यक्रम। हाम्रो माया धराने बेसार चाहिँ हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा उत्पादन भएको बेसार हो। तपाईँ हामी सबैले युज गरौँ, सबैको घर घरमा सबैको चुल्हामा पुगोस्। तपाईँहरू सबैले महँगो नभनिकन हाम्रो आधी केजीकोलाई 400 रुपियाँ कति पनि होइन, त्यो भनेको चिज एकदम अर्ग्यानिक चिज हो। रुगामर्की लाग्दा पनि हामीले तातो पानीमा घोलेर खायौँ भने यो एकदम नै ठुलो दबाई, ठुलो औषधि पनि हुन्छ। यसको लागि हामीले कोही कसैले नराम्रो नसोचिकन, नराम्रो नभनिकन अब सबैले लिइदिनु होला, सबैले साथ सहयोग दिएर, साथ सपोर्ट दिएर यो हाम्रो माया धराने बेसार चाहिँ निरन्तर रूपमा चलिराखोस् र अगाडि बढेर जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो पञ्चमाया तामाङ नानालाई।
एकदमै राम्रो भनाइ उहाँले पनि राखेर उहाँ गइसक्नु भएको छ र मेरो साम्पाङ राईजी पनि आइसक्नु भएको छ।
अब यसै गरी फेरि पनि म आज हामी यसको प्रमोसन परेडमै छौँ। फेरि पनि म दुई शब्द राख्दै हुन म नाना धरान 19 निवासी नानालाई म हार्दिक अनुरोध चाहन्छु।
विष्णुमाया ए
नमस्ते, यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी, यहाँ दाजुभाइहरू, साथै अग्रज दिदीहरू, पत्रकार दिदीहरूमा, साथै यहाँ पत्रकारज्यूहरूमा पनि नगर प्रमुखज्यू, साथै सबैलाई धेरै धेरै धन्यवाद मलाई दुई शब्द राख्न दिनुभएकोमा। अब यो किचनको कुरा हो, हामीलाई होइन नभई नहुने कुरा हो। बेसार र नुन यति इम्पोर्टेन्ट हुन्छ, बरु मरमसला चाहिएन। त्यसैले हामी सबैले यो धरान माया धरानी बेसारलाई प्रयोग गरी सबैले हौसला बढाउँ होइन। यो भनेको हाम्रो धरानमा बनेको एउटा प्रोडक्ट हो र त्यसै भन्न चाहे। धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो। अब फेरि पनि अब दुई शब्द।
हुन्छ होइन